एकाएक रबि लामिछानेको पक्षमा तातियो माहोल। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खबरदारी सभा मार्फत नै भने, रविलाई हरहालमा बचाउनुपर्छ। काङ्ग्रेसभित्रको एक तब्का पनि रबि लामिछानेको पक्षमा खुलेर बोल्यो। शेखर कोइराला पक्षका सांसद सुनिल शर्माले पत्रकार सम्मेलन गरेरै भने, रबि लामिछानेमाथि राज्यले दमन गरेकै हो। नागरिक समूह पनि रबि लामिछानेको पक्षमा। आज पोखरामा रविको समर्थनमा विशाल आन्दोलन हुँदै। सरकार ढल्ने सङ्केत देखिएपछि ओलीले कार्यकर्तालाई भने, जुनसुकै बेला सडकमा जानुपर्ने हुन सक्छ, आन्दोलनका लागि तयार रहनु। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पर्सा पुर्याइएका रबि लामिछानेको बयान सकियो। आज जहाज मार्फत काठमाडौँ हुँदै पुनः पोखरा फर्काइने। रबि लामिछानेको मानव अधिकार हनन भएको भन्दै मानव अधिकार आयोगले बयानका लागि बोलाउँदा आइजिपी बसन्त बहादुर कुँवर अनुपस्थित। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पूर्वपक्षका लागि हिरासतमा जाने कि रिहा हुने भन्ने कुरा अब एक साताभित्र लगभग पक्का हुन्छ। योभन्दा लामो समय अब प्रहरीसँग बाँकी छैन। अनुसन्धानको समय जति जति नजिकिँदैछ त्यति त्यति प्रहरीको अनुसन्धान पनि तीव्र गतिमा अगाडि बढिरहेको छ। बयानलाई तीव्रता दिने क्रममा प्रहरी हिरासतभित्रै रबि लामिछानेमाथि मानव अधिकार हनन भएको कुरा पनि बाहिरिएको छ। रबि लामिछानेको मानव अधिकार हनन भएको विषय बाहिरिएसँगै रबि लामिछानेको पक्षमा पुनः एकपटक जनलहर एकजुट बनेको छ। माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि खुलेर रबि लामिछानेको पक्षमा बोल्न थालेका छन्।
रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त?
हिजो चितवनको एक सभालाई सम्बोधन गर्दै रबि लामिछानेलाई प्रधानमन्त्री अफर गर्नेहरूले नै आज नक्कली आरोप लगाएर रबि लामिछानेलाई थुनेका छन् प्रचण्डले भने। एक हिसाबले भन्ने हो भने प्रचण्ड रविको पक्षमा सडकमा उत्रिसकेका छन्। काङ्ग्रेसभित्र पनि फाटो आइसकेको छ। रविको पक्षमा एक खेमा खुलेर बोल्न थालेको छ। शेखर कोइराला पक्षले रविलाई सरकारले दुर्व्यवहार गरेको र रबि लामिछानेको मानव अधिकार हनन भएको बताइसकेको छ। शेखर कोइराला पक्षका चर्चित नेता सुनिल कुमार शर्माले त आफ्ना पार्टीका गृहमन्त्री रमेश लेखकका विरुद्धमा पत्रकार सम्मेलन गरेर नै यस्तै हालत हो भने काङ्ग्रेस नफुट्ला भन्न सकिन्न भन्दै काङ्ग्रेसका नेताहरूलाई चेतावनी नै दिइसकेका छन्। स्वतन्त्र मानवाधिकारवादी र संविधानविदहरू पनि रबि लामिछानेको पक्षमा खुलेर बोल्न थालिसकेका छन्। मानव अधिकार आयोगको पूर्व सदस्य मोहना अन्सारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, संविधानविद विपिन आचार्य, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही, स्वतन्त्र नागरिक अभियान समूह लगायतले रबि लामिछानेको पक्षमा खुलेर बहस गर्न थालिसकेका छन्। यसकै फलस्वरूप आज पोखरामा विशाल आन्दोलन हुँदैछ। रबि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध र देशमा बढ्दै गइरहेको भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा आज पोखरामा विशाल आन्दोलन सुरु हुँदैछ। यही घटनाक्रमलाई नजिकबाट नियाल्ने हो भने अबको एक साताभित्र नेपालमा विशाल आन्दोलन हुने देखिन्छ। नागरिक तहमा विशेष गरी पुराना राजनीतिक दल र पुराना दलहरूप्रति चर्को असन्तुष्टि छ। त्यो असन्तुष्टि पोख्ने ठाउँ भनेकै सडक हो। हिजो माओवादीले चितवनमा खबरदारी सभा गर्दै सिङ्गो पार्टी नै रबि लामिछानेको पक्षमा र भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा भएको सन्देश दिइसकेको छ। रबि लामिछानेको पक्षमा लगभग सुनसान देखिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजोको सभा मार्फत विस्फोटक रूपमा सडकमा उत्रिए। सोमबार एउटा स्ट्याटस लेखेर रबि लामिछानेको पक्षमा फायर खोलेका प्रचण्डले रविको पक्षमा दिएको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
यसरी पछिल्लो समय रबि लामिछानेको पक्षमा माहौल बढ्दै गइरहँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले भने त्रसित बनिरहेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसभित्रकै एक खेमा रबि लामिछानेको पक्षमा देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताको उल्टी गिन्ती सुरु भएको छ। लामिछानेको पक्षमा खुलेर बहस गर्न थालेपछि कतै साँच्चै नै एमाले र काङ्ग्रेसका केही नेता मिलेर रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेका त होइनन् भन्ने प्रश्न उठिरहेको छ। यता सत्ता ढल्ने सङ्केत देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बसेको सचिवालय बैठक मार्फत आफ्ना नेता तथा कार्यकर्ताहरूलाई तयार रहन आदेश दिइसकेका छन्। जुनसुकै बेला सडकमा जानुपर्ने हुन सक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले तयार अवस्थामा रहन आफ्ना कार्यकर्ताहरूलाई सन्देश पठाएका हुन्। यता सहकारी ठगी प्रकरणमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पर्साको बयान सकिएको छ। अस्ति विमान मार्फत पर्सा पुर्याइएका रबि लामिछानेलाई वीरगञ्ज प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। सहकारी ठगी सम्बन्धी प्रकरणमा बयान सकिएपछि रबि लामिछानेलाई आज पुनः पोखरा फर्काउने तयारी भइरहेको छ। पोखराबाट काठमाडौँ र काठमाडौँबाट सिमरा हुँदै वीरगञ्ज पुर्याइएका रबि लामिछानेलाई पुनः सिमराबाट काठमाडौँ र काठमाडौँ हुँदै पोखरा लैजाने तयारी रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई प्रहरी हिरासतभित्र ज्याजती भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा परेको उजुरी उप अनुसन्धानका लागि नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवरलाई बयानका लागि बोलाएको भए तापनि बसन्त बहादुर कुँवर काठमाडौँ बाहिर रहेकाले उनी अनुपस्थित भएका थिए। नेपाल प्रहरीकै दोस्रो तहका प्रहरी गएर आयोग समक्ष बयान दिएको भए तापनि आयोगले आइजिपी बसन्त बहादुर कुँवरबाटै जवाफ खोजेको छ। रबि लामिछाने चितवन हिरासतमा रहेको अवस्थामा रातारात कसैलाई थाहा पनि नदिई पोखरा पुर्याइएको घटनाले यतिबेला नेपाल प्रहरी चर्को विवादमा तानिएको छ। आइजिपीले नेपाली काङ्ग्रेसको निकट रहेर काम गर्न खोज्दा सारा प्रहरी फोर्सको बदनाम भएको भन्दै यतिबेला आइजिपी बसन्त बहादुर कुँवरको चर्को आलोचना भइरहेको छ। यी तिनै आइजिपी हुन् जसले सहकारी ठगी प्रकरणमा रबि लामिछानेको कुनै हात छैन भन्दै संसदीय समितिमै गएर बयान दिएका थिए। रबि लामिछानेको छेउमै बसेर सहकारी ठगीमा रबि लामिछानेको कुनै संलग्नता छैन, अहिलेसम्म प्रहरीमा कुनै रिपोर्ट आएको छैन भन्दै जवाफ दिएका थिए। तर आज तिनै आइजिपीले रबि लामिछानेलाई हिरासतमा अमानवीय व्यवहार गरेको भन्दै मानवाधिकार आयोगमा उजुरी परेको थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्षमा खुलेर बहस गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।